हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी आफ्नै हातले फुल दिन्छु भनेर निर्मला बहिनीले धेरैचोटि रिक्वेस्ट गर्नुभएको छ। निर्मला बहिनीलाई पनि यो स्टेजमा आएर हाम्रो श्रमपिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र श्री मिश्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष उहाँले आफ्नो प्रस्ताउनु हुनेछ र उहाँको विचारसँगै श्रम संस्कृति पार्टीको विचारलाई हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आमसभाको औपचारिक कार्यक्रमतर्फ हामी अगाडि बढिरहेका छौँ, बढ्न गइरहेको छ। हाम्रो फोटो खिच्ने कार्यक्रम पनि हामी अन्त्यमा राख्नेछौँ भन्दै सम्पूर्ण पत्र हाम्रो अध्यक्षज्यूको साथै आगामी औपचारिक कार्यक्रम गर्नको लागि हामीले सभा अध्यक्ष साथै ललितपुर जिल्ला क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार साथै ललितपुर जिल्ला अध्यक्ष गर्दै सभापतित्व गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समानुपातिक उम्मेद्वार श्री गोविन्द थापाज्यूलाई पनि, श्री मिश्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
राखिन। म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु, तपाईहरुले मलाई जवाब दिनुहोला, निष्कलङ्क, इमान्दार, भ्रष्टाचार नगर्ने नेतृत्व कुन पार्टीमा छ? भिजन भएको आफ्नै बलबुतोमा यो देश स्वाभिमानी भएर अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने नेतृत्व कुन पार्टीमा छ? हामी हाम्रो देशको स्वाभिमान कुनै पनि हालतमा अरू राष्ट्रलाई सुम्पिन चाहँदैनौँ। तसर्थ जे जस्तो छ हामी आफ्नै बलबुतोमा यो देशको विकास गर्न चाहन्छौँ। तसर्थ सम्पूर्ण देशप्रेमी, माटोप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा मतदान गरी बहुमतले यो देशको स्वाभिमानीपूर्वक विकास गर्नको लागि मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग समय नभएको कारणले मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सम्पूर्ण श्रमदाताहरू र यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रमदान।
धन्यवाद।
अब हामी हाम्रो विविध धेरैवटा घोषणापत्रहरूमध्ये एउटा चाहिँ के छ भने एक गाउँ एक उद्योग भन्ने छ। त्यो एक गाउँ एक उद्योग अब सम्भावना छ, किनभने जुन मैले लुगा लगाइरहेको छु त्यो अल्लोको हो के, र मलाई एकदम गर्व लागिरहेछ। राम्ररी हेर्नुहोस्, यो नेपालमै उत्पादित अल्लोको यो लुगा हो र यो गाउँ गाउँमा चाहिँ उत्पादन गर्न सकिन्छ। यसबाट चाहिँ म एउटा विज्ञसँग सल्लाह गरेको थिएँ। उहाँले के भन्नुहुन्छ, यो अल्लो एक गाउँ एक उद्योग होइन, 7 घर एक उद्योग गर्न सकिन्छ भन्नुभएछ क्या। अब उहाँसँग चाहिँ हामीले भविष्यमा चाहिँ सहकार्य गरेर हामीले एक गाउँ एक उद्योगलाई अगाडि बढाउनेछौँ। त्यस्तै अब म तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा एउटा बाटो 2036 सालमा खनेको रहेछ, अहिलेसम्म पिच भएको छैन। मैले त्यो बाटोलाई मलेसियन प्रविधिबाट, नयाँ प्रविधि छ जुन यहाँ नेपालमा भित्राउन खोजिरहेको छौँ र त्यो मलेसियन प्रविधिबाट चाहिँ हामीले त्यो बाटो बनाउँदैछौँ र यदि त्यो बाटो नेपालमा सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्न सकेको खण्डमा यो अहिले जुन हामीले बनाइरहेको अलकत्रा भन्दा चाहिँ आदि सस्तो पर्न आउँछ र त्यसको वारेन्टी 10 वर्षको छ र म त्यसलाई भित्राएर, किनभने हाम्रो देश विकास हुनको लागि बाटो विकास हुन जरुरी छ। यसैले म बाटो गाउँ गाउँको बाटोहरू विकास भएको हेर्न चाहन्छु, जसले गर्दाखेरि गाउँ गाउँको किसानहरूले चाहिँ आफ्नो फलेको उद्योगहरू उत्पादनहरूलाई चाहिँ बजारमा उहाँहरूले आफैले अनलाइन मार्फत बेच्न सक्ने होस्, जुन बिचौलिया नचाहोस्। अहिले किसानहरू साह्रै मार पर्नुको कारण बिचौलियाहरू पनि एउटा कारण हो। यही भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो मिठो भनाइलाई